नमस्ते एभ्रिवान, तपाई सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। हेर्न सक्नुहुन्छ आज चाहिँ हामी जाँदैछौँ घर, बजारको बाटो हुँदै। पानी पनि परेको छ, एकदम हिलो छ। हेर्न सक्नुहुन्छ मेरो रोज बेबी रेडी भएर जाँदैछ। टुकु हाई गाइज गरिदेऊ, हाई गाइज। हामी चाहिँ लागिसक्यौँ। यहाँ सबैजना मम्मी बहिनीहरू टुकुलाई लगेर अगाडि अगाडि जाँदै हुनुहुन्छ। पानी मसिनो परिरहेको छ, चिप्लो छ बाटो।
यहाँ पुगेर चाहिँ अलि तलतिर यता अङ्कलको बाख्राहरू राख्नुभएको छ, त्यही देखेर टुकुले मुनु मुनु भन्दै थिइन्।
त्यस्तो ब्याग बोकिदिने मान्छे हुँदा हुँदै नि भाउ खाने होइन, ब्याग बोकिदिनु म छँदैछु।
त्यही त नि।
मैले कहिले ब्याग
मम्मीले चाहिँ टुकुलाई यहाँ बोक्दै हुनुहुन्छ, बोकेर लैजान सजिलो हुन्छ भनेर। अनि टुकु मान्दैन कि फेरि हिँड्छु भन्छन्, त्यही भएर यहाँ सरले बोक्नुभयो। हामी तल लगभग अब बजारनिर आइसक्यौँ। हेर्न सक्नुहुन्छ बजार नजिकै छ। यो हो पुल, यो पुलले नै यताको डाँडो र उताको डाँडो जोडेको छ। हामी यही पुल हुँदै जाने हो। त्यो हो मन्दिर। यता अचानक टुकुलाई चाहिँ छामाको माया लागेछ, उसले किस दिँदैछिन्। अनि पुलमा चाहिँ यसरी कालोले टुकुलाई हिँडाउँदै थिए। अनि अब मम्मीले त्यहाँ नहिँडाऊ, त्यहाँ खुट्टा अल्झिन्छ भन्दै हुनुहुन्थ्यो। मम्मी भाग्दै भाग्दै फेरि समात्न जानुभएछ, झुकिन्छ भनेर। पानी चाहिँ अहिले बन्द भइसकेर मौसम खुलेको थियो। हामी यहाँ बजार आइसक्यौँ। टुकु एकदम खुसी छिन्।
गाडी गएको थियो डराइकी। बिधान दादा, बिधान दादा, बिधान दादा आऊ त, आपा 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 आऊ।
केही कामले गर्दा चाहिँ हामी क्याम्पसतिर लाग्यौँ। मम्मीले हेर्दै हुनुहुन्थ्यो टुकुलाई। अम्पा र म क्याम्पस आइसक्यौँ। अनि यहाँ कुनै काम हुँदै थियो हाम्रो। अनि हेर्न सक्नुहुन्छ यहाँको गार्डन एकदम हराभरा, बागलुङ बजारको बिचमा रहेको क्याम्पस, धौलागिरी क्याम्पस। यहाँ चाहिँ एउटा म्याम आउनुभएको थिएन खाजा खान गएर, त्यही भएर हामी दिक्क मानेर कुर्दै थियौँ। फाइनल्ली काम सकिसकेपछि हामी फर्क्यौँ। मैले यहाँ अम्पालाई के भन्दैछु, कपालमा मिलाइ भन्दैछु।
तिमीलाई।
अनि टुकुलाई हामीले चप्पल किनिदिनु थियो। चप्पल किन्न गएको टुकुलाई चाहिँ कुनै पनि चप्पल अरू मतलब लागेन, टुकुलाई त्यही व्हाइट चप्पल नै मन परेको थियो। उसले चाहिँ त्यही लगाउँछु भनिन्, अनि हामीले त्यही किनिदियौँ। अनि यता मैले माला पोतेहरू पनि हेर्दै थिएँ, मम्मीले लैजा लैजा भनेर, तर मलाई चाहिँ कुनै पनि मन परेन। लास्टमा मैले चाहिँ एउटा अर्कैवाला लिएँ त्यहीँबाट। यो चाहिँ मैले हेरेको तर चाहिँ मलाई राम्रो लागेन खासै, अनि मैले लिइनँ, अर्को लिएँ। त्यस पछाडि हामी यहाँ खाजा खानातर्फ लाग्यौँ। यहाँ हाम्रो मोमो आइसकेको थियो। यहाँ टुकुलाई पनि भोक लागेको थियो नि त बजारमा दिउँसो, अनि त्यही भएर मोमो खुवाइदिएको, कस्तो मिठो भनेर खाएँ कि। अनि हामी खाजा खाइसकेपछि लाग्यौँ छामाको घरतिर। यहाँ विष्णु छामा पनि आएर खाजा खाँदै हुनुहुन्छ। यता अङ्कल हुनुहुन्छ, अम्पा र अङ्कल बाहिर छन्। हामी चाहिँ खाएर आइसकेको हुनाले खाएनौँ। अब हामी जाँदैछौँ। आज चाहिँ मम्मी अम्पा काठमाडौँ जाँदैछन्, अनि यहाँ अङ्कल र छामा पनि भाइलाई छोड्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ। ऊ चाहिँ अस्ट्रेलिया जाँदैछ नि त, त्यही भएर। अनि मेरो टुकुले चाहिँ यहाँ डल्लो भाइलाई देखेर दुईजना हिँड्दैछन् यति खुसी भएर। फाइनल्ली यहाँ बस पनि आइसक्यो। यिनै हुन् भाइ सुशान्त जानेवाला भाइ चाहिँ। यिनले यहाँ सामानहरू गाडीमा राख्दैछन् सबैजनाले। अब यहाँ अम्पाले टुकुलाई बाई बाई किस दिँदैछ। अनि मम्मीले अब हामी गयौँ बस राम्रोसँग भन्नुभएको छ। यता गीता छामा हुनुहुन्छ।
सुशान्त भाइले आफ्नो साथीहरूसँग पनि बिदाई लिँदैछन्। यहाँ अलिकति इमोसनल मोमेन्ट थियो यो चाहिँ हामी सबैको लागि नै, तर जाने भनेपछि चाहिँ कस्तो नराम्रो लाग्ने कि। यहाँ डल्लो भाइले चाहिँ मलाई देखाउनु न, म हेर्छु भिडियो भन्दै थियो। अनि फेरि हामी मम्मीहरूलाई, छामालाई, भाइलाई, अङ्कललाई सबैजनालाई गाडीमा चढाइसकेपछि यता आइयो। यता यहाँ टुक्कु एकदम खुसीले खेल्दै थिइन् यहाँ दाइसँग।
हो, त्यहाँ झुकेला झुकेला।
अनि म चाहिँ हिजो फुपूकोमा बसेँ, रात पऱ्यो नि त, म घर जान हिँडेको थिएँ, तर यताउता बजारमा काम थियो, रात पऱ्यो। अनि म फुपूकोमा बसेको थिएँ। अनि आज चाहिँ म बल्ल यहाँ जाँदैछु घर, फुपूको घरबाट निस्किसकेँ। अनि यहाँ टुकुलाई चाहिँ एकदम मैले लगाएको चुरा देखेर एकदम मागेको मागै गर्ने गर्दै थिइन्। अनि यसो सोचेँ मैले सानो चुरा पाएँ भने टुकुलाई पनि लगाइदिन्छु भने। यो दिदीको पसलमा चाहिँ चुरा रहेछ टुकुको साइजको। अनि यहाँ दिदीले टुकुलाई चुरा लगाइदिँदै हुनुहुन्छ। टुकु मक्ख परेन, त्यो घाँटीमा लगाएको माला पनि मेरो लगेन कि टुकुले लगेन। अनि उसले चाहिँ चुरालाई चाचा चाचा भन्छन्, कति मक्ख परेर मानेको चुरा लगाउन मेरो बेबी। अनि फाइनली अब हामी लाग्यौँ हाम्रो घरतिर। यहाँ हामी गाडीमा बसिसक्यौँ, हेर्न सक्नुहुन्छ हरियाली, फाँटहरू, पहाडहरू। यो हो गाउँको बाटो। अलि माथिसम्म त यस्तै राम्रै छ, तर कुनै कुनैमा चाहिँ पिच सबैमा पुगिसकेको छैन, त्यहाँ चाहिँ गाह्रो छ। फाइनली यहाँ घर आइसक्यो। उहाँ हुनुहुन्छ मेरो ससुरा बुवा। अनि यहाँ टुकुलाई बोलाउँदै हुनुहुन्छ। टुकु चाहिँ अझ रिसाएको छ कि गाडी लागेर इरिटेट पनि भइरहेको थिइन्। अनि खाना खोजिरहेको थिइन्, त्यहाँ झोलामा खानेकुरा खोजिरहेको थिइन्, भोक पनि लागेको थियो टुकुलाई। अनि गाडीमा चाहिँ गाडी लागेर सुतिरहेको थिइन्। अनि यहाँ आमा आउनुभयो एकछिन पछाडि चाहिँ। अनि मैले यहाँ ढोग गरेँ आमालाई। स्कुलबाट बच्चाहरू पनि सबैजना आइसकेका थिए। यहाँ पुरै कुहिरो लागेर यस्तो भएको थियो यहाँको मौसम चाहिँ, हेर्न सक्नुहुन्छ। टुकुलाई चाहिँ दादा दिदीहरू एकदमै मनपर्छ, उनीहरूसँग खेल्दैछिन् टुकु। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye.